नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। अहिले विश्वको ध्यान अफगानिस्तानमा केन्द्रित रहेको छ। 2 दशकपछि तालिबान लडाकुले विद्रोह गरेर काबुल कब्जा गरेका छन्, अफगानिस्तान कब्जा गरेका छन्। यस हिसाबमा अमेरिकी सेना फिर्ता भए सँगसँगै यो प्रकारको अहिले अफगानिस्तानमा जुन तालिबानले आफ्नो शक्ति प्रदर्शन गरेर त्यहाँ सत्ता कब्जा गर्न ऊ सफल भएको छ। यसले दक्षिण एसियाली मुलुकमा के कस्तो प्रभाव पार्न सक्छ र सँगसँगै तालिबानमा आगामी दिनमा के कस्तो वस्तुस्थिति सिर्जना हुन सक्ला? अमेरिकी सेना फर्किए लगत्तै जे जसरी अहिले यो जुन उद्घोष गरे अनुरूप भन्दा पनि भिन्न तरिकाबाट तालिबानले अफगानिस्तान कब्जामा लियो, यो विषयले विश्व नै आश्चर्यचकित भएको छ। त्यहाँ रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि नेपालमा चासो र चिन्ता भएको छ भने कतिपय नेपालीहरू अमेरिकी सहयोगमै विभिन्न देशमा लगेको खबरहरू पनि आइरहेको छ भने नेपाल पक्षले पनि परराष्ट्र मन्त्रालय मार्फत त्यो पहल गरिरहेको छ। आज हामी अफगानिस्तानको विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। यो यति चाँडो सिङ्गो मुलुक विद्रोहीको कब्जामा पर्नुलाई एउटा सुरक्षा अधिकारीको हिसाबले र तपाईँले केही समय एक वर्ष भन्नुभएको छ यहाँले अफगानिस्तानमा रहेर पनि आफ्नो कार्य गर्नुभयो, यो घटना जसरी विकसित भयो यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, सबभन्दा पहिला त म के भन्छु भने तपाईँको अफगानिस्तानमा एक वर्ष त्यहाँको पुलिस एडभाइजर युएनको पुलिस एडभाइजर युनिटको प्रमुख भएर काम पनि गरेको मैले।
हजुर
र आजभन्दा 3 हप्ता पहिला पनि मैले एउटा आर्टिकल लेखेको छु होइन, त्यसमा किनकि मैले त्यो बेला के हुन्छ भने फर्केर आउँदाखेरि तपाईँको आफ्नो एन्ड अफ मिसन रिपोर्ट बुझाएर आउनुपर्ने हुन्छ युएनलाई, आफ्नो अब्जर्भेसन के के छ। र मेरो end of mission report positive थिएन, जुन अहिलेको अवस्था जुन छ नि त्यो मैले त्यो बेला देखाएको थिएँ कि अहिलेको अवस्था यो आउँछ भन्ने देखाएको थिएँ र यस्तो अवस्था आउँछ भन्ने थाहा थियो। तर यति छिटो जुन भयो नि डेभलपमेन्ट भयो नि, त्यो डेभलपमेन्ट यति छिटो होला जस्तो मलाई चाहिँ लागिरहेको थिएन। र जुन यो विदेशीहरू यति यसरी भागे जुन, यो त करिब करिब तपाईँको भियतनाम सम्झाउँछ, किनकि म त भियतनाम पनि गएको छु कि त्यहाँ भियतनाम पनि सम्झिन्छ अहिले।
हजुर।
त्यो चाहिँ मैले मात्रै हो नि कसैले पनि यो सोचेको थिएन।
हुन त कतिपयले यसलाई चाहिँ भियतनाम 2 पनि भनेर नामाकरण गरेका छन्, त्यसलाई त्यसरी संज्ञा पनि दिएका छन् होइन।
हजुर हो, हजुर
अब यो मुलुक अफगानिस्तान यसको पछाडिको कारणहरू जुन यहाँले कतिपय अवस्थामा उल्लेख पनि गर्नुभएको छ र हामीले पनि देख्दै आइरहेका छौँ कि विषयगत रूपमा अफगानी सुरक्षाहरू होइन, अफगानी सुरक्षा अधिकारीहरू यति गल्नुको पछाडि यो त्यो शासनको पद्धतिमै उनीहरूको वितृष्णा थियो कि अथवा सुरक्षा अधिकारीहरूलाई जुन एउटा विभिन्न अन्तर्राष्ट्रिय समुदायले जसरी तालिम दिएको थियो, उनीहरूसँग चाहिँ सैनिक हतियार पनि थिए होइन, यति हुँदाहुँदै पनि किन उनीहरू चाहिँ आत्मसमर्पणप्रति चाहिँ लाग्नुपर्ने बाध्यता सिर्जना भयो?
हजुर हजुर। होइन, सबभन्दा एउटा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भने तपाईँको हामीले धेरैले अफगानिस्तानै बुझेको छैन कि। मलाई एउटा सजिलो के छ भने चाहिँ म इन्डियामा पढेको, फेरि भारतमा पढेको होइन, र हिस्ट्रीमा त हामीले मुगलदेखि लिएर सबै पढ्नुपर्छ त्यहाँ, त्यसले गर्दा मलाई अफगानिस्तानको बारेमा धेरै थाहा पनि थियो पढेकोले।
हजुर,
र छोटो भन्यो भने तपाईँको एउटा चिज हामीले के बुझेन भनेपछि अफगानिस्तान भनेको एउटा देशै होइन, त्यो थुप्रै एक देशभित्र थुप्रै देश भएको ठाउँ हो, जो कि ट्राइबले चलाउँछ, जसलाई कि जिर्गा भन्छ नि त्यहाँ, जिर्गा या लोया जिर्गा भनेको त्यो सुप्रिम जिर्गा हो, त्यो जिर्गाहरूबाट कन्ट्रोल हो, यो पहिलादेखि देख्दै आएको र कहिले पनि एक राष्ट्रको रूपमा गएन, एउटा कुरा त्यो। र अर्को जुन तपाईँको तालिबानलाई लखेटेपछि जुन विदेशीहरू आए, विदेशी आउँदाखेरि जुन आफ्नो मान्छेहरू लिएर आएर उनीहरू सरकारमा राखे र त्यो पछिको तपाईँको जुन किसिमले जुन विदेशी सेना आएर आफ्नो आफ्नो किसिमले तपाईँको हरेक प्रोभिन्समा गएर आफ्नो आफ्नो किसिमले काम र आफ्नो आफ्नो किसिमले उनीहरूले पुलिसिङ र प्रशासन चलाउन थाले। एउटा समस्या त्यही थियो, किनकि सबैको सिस्टम त फरक छ नि त। क्यानेडियनको एउटा छ, अमेरिकनको एउटा छ, टर्किसको एउटा छ, फ्रेन्चको एउटा छ, ब्रिटिसको अर्को छ, आफ्नै आफ्नो स्टाइल छ नि। एउटा देशभित्र तपाईँको उनीहरूको आफ्नो आफ्नो शासन चल्ने एउटा समस्या त्यो भयो। र तपाईँलाई अचम्मै लाग्ला, म 2007-8 मा बसेको, तर म अहिलेसम्म डेभलपमेन्ट हेरिरहेको छु, किनकि साथीहरू भएकोले सम्पर्कमा छु कि म त्यहाँ निरन्तर सम्पर्कमा, हिजोसम्म पनि कुरा भइरहेछ।
हजुर।
र म त्यहाँ एक वर्ष बस्दाखेरि जब कि हामीहरू पुलिस रिफर्ममा काम गरिरहेको थियौँ, पुलिसको सङ्ख्या कति छ भने तपाईँको कसैले दिन सक्थेन हामीहरूलाई, होइन।
अब 3 लाख आर्मी भएको।
2 लाख त्यो बेला करिब 70-75 हजार पुलिस हो, तर पुलिस कति छ भन्ने थाहा थिएन होइन।
र आर्मी, किनकि म त सिनियर पुलिस एडभाइजर भएकोले युएनको रिप्रेजेन्टेसन हो तपाईँको यो रक्षा मन्त्रालय, गृह मन्त्रालय, यो तपाईँको अर्थ मन्त्रालयदेखि लिएर सबै मन्त्रालयहरूमा करिब करिब मिटिङमा जानु पर्थ्यो। अर्थमा किन जानु पर्थ्यो भने तपाईँको बोर्डर पुलिस अर्थ अन्तर्गत थियो होइन, त्यसले गर्दा सबैमा जानु पर्थ्यो मिटिङमा होइन। र एक वर्षसम्मको त कुरा छोड्नुहोस्, आजको डेटसम्म सङ्ख्यामा क्वेसन आइरहेको छ। र इभन तपाईँको आर्मीको भन्नुहोस् त, विदेशीहरूले क्वेसन उठाइरहेको छन् कि 3 लाख आर्मी, 3 लाख भनेको आर्मी 30,000 पनि छ कि छैन भन्ने क्वेसन आइरहेको छ यहाँ। 2 लाख भनेको 1,80,000 कि 2 लाखको हाराहारीमा जुन पुलिस छ त्यहाँको, त्यो पुलिस 50,000 पुलिस छ कि छैन भन्ने क्वेसनहरू आइरहेको छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यो जम्मै राजनीतिक र विदेशीहरूको स्वार्थ र तपाईँको त्यसमाथि जुन करप्सनको कुरा गर्छौँ नि, करप्सन म्यासिभ भएपछिको अवस्था के हुन्छ भनेपछि तपाईँको त्यसपछि सर्भिस डेलिभरीहरू, किनकि अल्टिमेटली पश्चिमाहरू सबै आएको त त्यहाँको जनताको लागि हो नि, जनतामा पनि तिनीहरूको पहुँच भएन। नहुँदाखेरि के भनेपछि तपाईँको यो विदेशीहरूको हाली मुहाली हुँदाखेरि को जुन एउटा अवस्था छ नि, त्यो अवस्था हामीले अहिले हेरिरहेको छौँ।
भनेको यहाँले जुन एउटा शासन पद्धति र शासकको जुन दूरी जसरी चाहिँ त्यो टाढिँदै गयो, जसले गर्दाखेरि अफगानी नागरिकहरू चाहिँ बाध्य भएर तालिबानसँग चाहिँ उनीहरू आत्मसात गर्नुपर्ने अवस्था सिर्जना भएको हो कि, अथवा जस्तो एउटा राष्ट्रमा जुन राष्ट्रप्रतिको जुन एउटा प्रेम छ त्यो प्रेम दर्शाउनु पर्ने ठाउँमा अफगानी राष्ट्रपति त सर्लक्क त्यहाँबाट छाडेर हिँडिदिनु भयो होइन, र उनीहरूले अफगानी सुरक्षा अधिकारीहरूले पनि अफगानी राष्ट्रपतिलाई सुरक्षा दिनुभन्दा चुपचाप लाएर बस्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर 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 हो।
खास यो राष्ट्रपतिले नचाहेको कि अथवा सुरक्षा अधिकारीलेहरूप्रति नै वितृष्णा जागेर हो कि, खास यहाँले चाहिँ के देखिरहनु भएको छ?
होइन, एउटा मैले हेर्दाखेरि कस्तो देख्छु भने तपाईँको त्यहाँको करिब करिब हामीहरूदेखि लिएर अहिलेसम्म त्यहाँका जुन सरकार प्रमुखहरू छन् नि, जम्मै विदेशीहरू छन् त्यहाँ, चाहे ती राष्ट्रपति होलान्, चाहे ती मन्त्रीहरू होलान्, कोही जर्मनीमा बस्ने त्यही स्थायी वासीहरू हुन् यिनीहरू, र केही स्वार्थमा विदेशीहरूको स्वार्थमा चाहिँ बोकेर बुइ चढेर आएका मान्छेहरू हुन् कि यिनीहरू, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र तपाईँलाई दुईवटा इन्सिडेन्ट म सुनाउँछु। म त्यहाँ हुँदाखेरि, किनकि अर्थ मन्त्रालयमा म गइराख्नुपर्ने, बोर्डर पुलिसको उसमा जाँदाखेरि तपाईँको मिटिङमा एकचोटि के कुरा आयो भनेपछि त्यो वर्ल्ड ब्याङ्कको मिटिङमा अर्थमन्त्रीले हेड गर्दाखेरि पर मिटिङको $500 माग्यो उसले के, किनकि मलाई वर्ल्ड ब्याङ्कको मान्छेहरूले भनेको $500 मागेको, किन भनेपछि किन वर्ल्ड ब्याङ्कले दिन सक्दैन, किन तँलाई पैसा चाहियो भनेपछि उसले आफ्नो विदेशमा भएको मोर्गेज दिनुपर्ने अर्थमन्त्रीले, भन्नुहोस् त, विदेशी अर्थ मान्छेहरूले ल्याएर अर्थमन्त्री बनाएको छ त्यहाँ। एउटा त्यो भयो। र अर्को चाहिँ म त्यहाँको नेसनल पुलिसमा मिटिङमा जान्थेँ, हामीलाई कोअर्डिनेट गर्ने भनेको त्यहाँको प्रशासन हेर्ने मेजर जनरल हुनुहुन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ अहिले, अनुहार चाहिँ मलाई याद छ, किनकि हामी दुइटै एउटै ब्याङ्कको चुरोट खान्थ्यौँ क्या हामीहरू, त्यो बेला म चुरोट खान्थेँ, अहिले त छोडेको धेरै भयो। र उसले प्रशासन र आर्थिक प्रशासन उसले हेर्थ्यो। मिटिङ भइरहेको थियो, एक दिन के खबर आयो भनेपछि ऊ त पैसा लिएर भाग्यो होइन, पैसा लिएर भाग्यो। भागेपछि उसलाई कन्दाहार कि कता बोर्डरमा गाडीमा पैसासहित समातेको रहेछन्। पछि थाहा भयो, मलाई पनि थाहा थिएन, पछि के थाहा भयो भनेपछि ऊ पनि बाहिर विदेशी रहेछ, पुलिसको मेजर जनरल भन्नुहोस् त। त्यस्तो हो। यस्तो अव्यवस्थामा के हुन्छ भनेपछि तपाईँको उनीहरूलाई जनताप्रति कोही पनि लाइबल भएन क्या तिनीहरू, एकतिर त्यो भयो। र अर्कोतिर कस्तो भइदियो भनेपछि जे जति हमलाहरू भइरहेको छ सबै अफगानिस्तान भनेको सहर मात्रै हुन् कि दुई चारवटा सहर, सबै पनि होइन, दुई चारवटा सहर मात्रै फोकस भए र जनताहरू जुन पब्लिकहरू जुन गाउँमा छन् नि, गाउँमा चाहिँ यिनीहरूको पहुँच पनि भएन। गाउँमा पहुँच नभएपछि के हुन्छ, करिब करिब नेपालमा पनि को पनि अवस्था कहीँ मैले हल्का जोड्न खोजेको त्यही हो, गाउँमा पहुँच भएन या तपाईँको सर्भिस डेलिभरीका जुन कुराहरू छन् त्यसमा तपाईँले प्रपरली डेलिभर गर्न सक्नु भएन भनेपछि व्यक्तिहरूको के हुन्छ, वितृष्णा जाग्छ क्या सरकारप्रति, र त्यही अवस्था हो त्यहाँको। त्यसले गर्दा के भयो भनेपछि उतातिरबाट तालिबान आइरहेछ। र मैले अहिले भनेको होइन, 3 हप्ता पहिलाको मेरो उसमा यो तपाईँको मैले लेखेको थिएँ, त्यसमा उनी छ, मैले प्रश्न के भनेको थिएँ भने तालिबान, किनकि अहिले त्यो डाटा या त्यो दृष्टान्तहरू दिन किन समयले पनि दिन्न होइन, किनकि त्यो बेला उनीहरूको कन्ट्रोल एरियामा हामीले तालिबानहरूको अवस्थाहरू हेरौँ, उनीहरूको जुन यो न्याय लगायतको कुराहरू हेरौँ, धेरै मोडरेट भएको देखिन्छ। उनीहरूले जुन सरकारी पक्षका स्कुलहरू, हस्पिटल लगायतका कुराहरू मोडरेट भएको देखिन्छ र त्यसरी उनीहरू छिर्दै आए। र अहिलेको अवस्थामा जुन आउँदाखेरि मान्छेलाई अचम्मै लागिरहेको छ तालिबानहरू हेर्दाखेरि, कुनै गोली नपड्काएर सबलाई जुन यिनीहरूले आफ्नो नीतिहरू बाहिर ल्याएर छन्, त्यो मैले 3 हप्ता पहिलाको आर्टिकलमै छ त्यो कुरा होइन। त्यसले गर्दा के हो भने चाहिँ उनीहरूलाई आफ्नो पहुँच बनाउन सजिलो भयो।
भनेको यो यसमा चाहिँ एउटा अफगानी सुरक्षा अधिकारीहरूसँग यहाँले भन्नुभयो कि एउटा त सुरक्षाको सङ्ख्या कति छ भने पनि त्यसको कुनै कागजात नै छैन होइन, मात्र कागजमा सीमित छ, त्यसमा पनि चरम भ्रष्टाचार भएको कुराहरू आइरहेको छ होइन।
यो छैन छैन। हो
र अर्को कुरा जति छन् उनीहरूले चाहिँ तालिबानहरूले चाहिँ यो भीषण युद्ध गरेर अहिलेको यो चाहिँ परिदृश्य निर्माण गर्न चाहेका थिएनन्। उनीहरूले सहजै रूपमा, सजिलै रूपमा चाहिँ काबुल कब्जा गरे भनेको अफगानिस्तान नै कब्जा गर्न सफल भए। खास सुरक्षा अधिकारीहरूमा चाहिँ त्यो प्रकारको जुन भिड्ने क्षमतामा कमजोरी आउनुमा अथवा त्यो उनीहरूप्रति चाहिँ त्यो आत्मसमर्पण गर्ने केले चाहिँ उनीहरूलाई परिबन्ध पारे आउन सक्छ?
नम्बर एक म तपाईँलाई भन्छु, नम्बर एक त के भनेपछि सही मान्छेलाई भर्ना गरियो नम्बर एक। र हतियार र युनिफर्म लगाउँदै मान्छे पुलिस र आर्मी हुँदैन, हामीले एउटा बुझ्नुपर्ने हुन्छ कि तपाईँको उनीहरूलाई भर्ना गरेर एक महिने 15 दिने तालिम दिएर कोही पनि पुलिस हुँदैन। 15 दिने एक महिने तालिम दियो, फिल्डमा निकालिदिने मसिन जस्तै हतियार बोकाइदियो, त्यस्तो उसले तालिम दिन सक्दैन। र त्यसमाथि कस्तो भइदियो भनेपछि अहिले आएर अहिलेको अवस्थामा के भइदियो भनेपछि जुन विदेशीहरू स्वाट्ट भागे नि त्यसले पनि एकदम मनोबल, किनकि हात हतियार भनेको एउटा कुरा हो। एउटा कसो भनेपछि मैले भने तपाईँको तालिम छैन, हात हतियार मात्रै बोकाएको छ, ती आर्मी पुलिस हुन् कि होइनन् त्यहाँ क्वेसन एउटा मैले खडा गरेको। र अर्को कसो भनेपछि तपाईँको सबभन्दा ठुलो कुरा मनोबल पनि हो कि सबै भाग दिए, भागेपछि के छ तालिबानलाई त भिक्ट्री त भइहाल्यो त्यो, र त्यसले मनोबलमा असर गर्यो। के हो भनेपछि तपाईँको त्यहाँका सेना प्रहरीहरूको मनोबलमा अहिले हेर्नु भने तपाईँले एउटा गोली पड्केको छैन, सबैले आत्मसमर्पण गरेका छन्, मनोबल छैन, ट्रेनिङ छैन होइन। र तिनीहरूलाई जुन किसिमले सुरक्षामा जुन किसिमले तयारी गर्नु त्यो किसिमले तयारी पनि गरिएन उनीहरूलाई।
अब जस्तो अहिले चाहिँ अब 83 अर्ब डलर खर्च गरेको अमेरिकाले होइन, 20 वर्षपछि तालिबान नै त्यहाँ चाहिँ कब्जा जमाउन सफल भयो र कतिपय अवस्थामा अफगानिस्तानको अबको अवस्था के हुन्छ भन्ने हिसाबमा अहिले यसै अनुमान लगाउन सक्ने अवस्था छैन।
हो छैन
तालिबानलाई अन्तर्राष्ट्रिय समुदाय कसले कसले समर्थन गर्ने त्यो पनि बाँकी नै भएको विषय भने रसिया, चाइना लगायत पाकिस्तान लगायतले सदाशितता देखाउने कुराहरू पनि आइरहेको छ। कतिपय अवस्थामा चाहिँ चाइनाकै योजनामा चाहिँ यो सहयोगमा चाहिँ अहिलेको स्थिति सिर्जना भयो भन्नेहरू पनि छन् होइन।
हो।
वास्तवमा यहाँले चाहिँ अहिलेको यो स्थिति सिर्जना हुनुको पछाडिका कारणहरू चाहिँ के के कुराहरू यहाँले देख्नु भएको छ?
अनि एउटा त के हो भनेपछि तपाईँको, किनकि अफगानिस्तान तपाईँले हेर्नुभयो भने एउटा त स्ट्राटेजिक त्यसको महत्त्व पनि छ, किनकि योभन्दा पहिलाको जति पनि चाहे इन्डिया लगायतको यो रिजनमा जति पनि वार भएको छ त्यसको एउटा गेटवे पनि हो अफगानिस्तान, एउटा हामीले बुझ्नुपर्ने त्यो होइन। र अर्को एउटा स्ट्राटेजिक भयो, अर्को के छ भने तपाईँको रिसोर्सफुल कन्ट्री चाहिँ त्यो, त्यहाँ माइन्सहरू चाहे त्यो कपर माइन होला लगायतका माइन्सहरू धेरै छन् र हामीहरू त्यहाँ हुँदादेखि नै माइन्समा चाइनिजहरू माइन्समा त्यहाँ छिरिरहेको थियो बिस्तारै बिस्तारै होइन। र अर्कोतिर हामीहरूले हेऱ्यौँ भने तपाईँको जुन बिआरआई पनि नजिकै छ र पाकिस्तानको आफ्नै इन्ट्रेस्ट छ कि, किनकि इन्डिया त्यहाँ पेनिट्रेट गर्नु भनेको पाकिस्तानलाई एउटा सेक्युरिटी थ्रेट पनि हो, किनकि तल बलुचिस्तान लगायतका जुन एरियाहरू जुन फाटाहरू छ नि तिनीहरूको फेडरली एडमिनिस्ट् ट्राइबल एरियाहरू भन्छ नि, मेरो 12वटा जुन ट्राइबल एरियाहरू छ नि, किनकि पाकिस्तान पनि इट्सेल्फ हामीले बुझेको कतिले बुझेका छैनन्, एउटा देशभित्रको दुईवटा देश भएको राष्ट्र हो कि पाकिस्तान, किनकि त्यो ट्राइबल एरियाजहरूले पाकिस्तानी संविधान पाकिस्तानी ऐन कानुनहरू त्यहाँ लागू हुँदैन, हामीले बुझ्दैनौँ त्यो कुरा। त्यसले गर्दा एउटा देशभित्र दुईवटा देश भएको हो र पाकिस्तान पनि तपाईँको असुरक्षित फिल गरिरहेको थियो, उता रसियाको कुराहरू छ होइन, लगायतको एउटा स्ट्राटेजी कुरा त्यो भयो होइन। र मेन त कस्तो भने तपाईँको रिसोर्सेसहरू हो त्यहाँ, र यी कारणहरूले के भनेपछि र अर्को जुन वार जुन छ नि, किनकि अफगानिस्तान कसैसँग हारेको देश होइन, फेरि जहिले पनि अर्कालाई हराएको देश हो र लडाकुहरू हुन् तिनीहरू होइन। र अवस्था कहाँसम्म आइसक्यो भनेपछि योभन्दा अगाडि के पनि छैन अगाडि, त्यसले गर्दा यी जम्मै कुराहरू धेरै कुराहरू छन् त्यहाँ, त्यसले गर्दा के भनेपछि फर्किनुपर्ने बाध्यता त्यसले गर्दा सिर्जना भयो जस्तो लाग्छ मलाई।
अबको दिनमा चाहिँ अब अमेरिकाले जसरी सेना फिर्ता लिनुभन्दा अगाडि नै होइन, सेप्टेम्बर 11 अगाडिसम्ममा सेना फिर्ता लिने कुरा उसले गरिरहेको थियो भने यहाँले चाहिँ के देखिन्छ, अफगानिस्तानलाई सुरक्षित बनाउन अमेरिकी सेना फिर्ता लिने योजना बनाइएको हो कि अथवा असुरक्षित यसलाई चाहिँ गन्जागोलै पार्ने हिसाबले चाहिँ सेना फिर्ता लिने निर्णयमा चाहिँ वासिङटन डिसी चाहिँ लाग्यो हो?
होइन, मलाई चाहिँ के लाग्छ भने तपाईँको जुन किसिमले विदेशी सेनाहरू हुँदाखेरि त्यहाँ मान्छे यो अलमोस्ट डेली तपाईँको सुसाइडल बम्बिङहरू हुन्थ्यो होइन, यिनीहरू गएर गाउँमा गएर हमला जुन हुन्थ्यो हजारौँ मान्छेहरू मर्थे, कति सङ्ख्या पनि थाहा छैन कि, कमसेकम एउटा त्यो रोकिन्छ हामीहरू हेरौँ।
हजुर,
र तालिबान मैले हेर्दाखेरि तपाईँको 2001 भन्दा पहिलाको तालिबान छैन क्या अहिले, किनकि अहिलेको तालिबान भनेको तपाईँको जसले कि एउटा कोअर्डिनेसन गर्नको लागि दोहामा अफिस खोलेर बसिरहेको छ होइन, इन्टरनेसनल कम्युनिटीसँग इन्ट्रेक्ट गरिरहेको छ नि, इभन अमेरिकनहरू सम्पर्कमा छन्, इन्डियनहरू सम्पर्कमा छन् होइन, चाइना डेलिगेसन गयो लगायतको के छ भनेपछि रसिया लगायत सबसँग अहिले सम्पर्कमा र ओपन भएर आएको छ। र हामीहरू अहिले पोलिसी पनि उनीहरूको हेरौँ, किनकि यो सुरुदेखि नै उनीहरूले दुई चारवटा कुरा चाहिँ क्लियर गरिरहेको छ नि, महिलाहरू काम गर्न पाउने, महिलाहरू पढ्न पाउने, हिजाब मात्रै लगायो भने, बुर्का र हिजाबमा फरक छ, फेरि हामीले बुझिरहेको छैनौँ, हिजाब मात्रै लगाए पनि हुने, र जुन महिला योभन्दा पहिला तपाईँ स्कर्ट गर्नुपर्ने अवस्था थियो नि त, स्कर्ट बिना त हिँड्न नपाउने, एक्लै हिँड्न नपाउँ, अब चाहिँ स्कर्ट पनि चाहिन्न लगायतका एउटा मोडरेट उसमा जान खोजिरहेको छ होइन।
महिला एक्लै हिँड्न नपाइने
त्यसले गर्दा भोलि के हुन्छ त्यो भन्न सकिन्न होइन, त्यो लिडरसिप कस्तो आउँछ र कोलिसन कसरी हुन्छ भन्न सकिन्न। र एज ए होल हेर्दाखेरि के छ भनेपछि तालिबान 2001 भन्दा पहिलाको तालिबान चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। अहिले
भनेको तपाईँले चाहिँ अब के तालिबान चाहिँ समय सापेक्ष उसले चाहिँ आफ्नो विचार र नीति र कानुनलाई चाहिँ समयानुकूल परिवर्तन गर्न खोजिरहेको छ कि अहिलेको सन्दर्भमा जसरी तालिबानले अफगानिस्तान कब्जा लिएको छ, यस अगाडिको जति लचिलो थियो त्योभन्दा अझ लचिलो हुन खोज्दैछ कि अथवा यसमा केही प्रतिबन्धात्मक व्यवस्थाहरू पनि झन् लागू हुन सक्ने सम्भावना देख्नुहुन्छ?
मैले लचिलो भएर आउँछ जस्तो देखिरहेको छु, किनकि मैले हिजो तपाईँको ऊ पनि हेरेको थिएँ कि मैले यो दरीमा अल जजिरा दरी छ नि, त्यसमा करिब करिब पौने घन्टाको कार्यक्रम पनि थियो, प्रेसिडेन्टको जुन क्वार्टर ह्यान्डओभरको छ नि त्यो मैले हेरेको पनि थिएँ हिजो दरीमा आइरहेको थियो, त्यो दरी प्रोग्राम आउँछ नि अल जजिराको, त्यसमा थियो होइन।
हजुर।
त्यसले गर्दा अलिकति यिनीहरू लिबरल हुन्छन् होला जस्तो लाग्छ। र त्यहाँ त इन्ट्रेस्ट भनेको तपाईँ के छ भने चाहिँ चाइनाको ठुलो लगानी छ, हामीले त्यो बुझ्नै पर्छ हामीहरूले। पाकिस्तानको आफ्नै इन्ट्रेस्ट छ, मैले अघि भने जस्तै इन्डियाको पनि ठुलो लगानी छ। फेरि इन्डियालाई पनि उनीहरूले बाहिर किन गर्दैन जस्तो मलाई लाग्छ भनेपछि अरूभन्दा इन्डियाको त्यहाँ लगानी राम्रो छ, इन्डियाको जुन त्यहाँ डेभलपमेन्ट जुन लगानी छ त्यो राम्रो छ, किनकि हामीहरू हुँदादेखि अहिलेसम्म करिब करिब त्यो बेला $750 मिलियन थियो, मलाई चाहिँ अहिले 1 अरब बिलियन $1 बिलियन इन्डियाले त्यहाँ लगानी गरिरहेको छ। इन्डियाको लगानी इन्डिया फेरि आफै गएर काम गर्छ त्यहाँ। र हामीले त मेनली हेऱ्यो भने इन्डियाको लगानी केमा छ भने हस्पिटलमा छ, स्कुलमा छ, त्योपछि यो ट्रान्समिसन लाइनहरू छ नि त्यसमा छ। र अहिले सबभन्दा ठुलो लगानी इन्डियाले केमा गरिरहेछ भने काबुलमा पानीको लागि गरिरहेछ। मलाई लाग्दैन इन्डियाहरूलाई पनि भोलिको दिन इन्डियासँग सहयोग लिएला, तर जुन किसिमको इन्डियाको स्ट्राटेजिक त्यहाँ इन्ट्रेस्टहरू छ त्यो इन्ट्रेस्टलाई बाहिर राख्न पाकिस्तानले पनि खोजेको जस्तो लाग्छ मलाई।
अब राष्ट्रपति अशरफ घानीले जसरी यो आफ्नो चाहिँ शासन सत्ता त्यहाँबाट सटक्क छाडेर उनी उज्बेकिस्तान पुगे र एउटा त उनले फेसबुक मार्फत केही सन्देश दिएका थिए भने मैले त्यहाँ प्रतिकार गर्ने हो भने त्यसमा रगतको खोला बग्न सक्ने, त्यहाँ अशान्ति मचिन सक्ने र धेरैको ज्यान जान सक्ने भएको कारणले गर्दाखेरि त्यो कुरामा मैले चाहिँ पछाडि फर्किनु पर्यो भन्ने उहाँको जुन एउटा सन्देश थियो, यो सन्देश चाहिँ उपयुक्तै थियो उसो भए?
मलाई लाग्दैन त्यो थियो, किनकि हिजो मैले जुन अल जजिरामा जुन मैले हेरेँ नि, हेर्दाखेरि के छ भनेपछि जुन उनीहरूको एन्ट्री र जुन किसिमको ह्यान्डओभर देखियो नि, किनकि ह्यान्डओभर गर्ने पनि तपाईँको त्यो प्रेसिडेन्सियल क्वार्टरका इम्प्लोइजहरू छन् कि त्यहाँको वातावरण फरक देखिएन। र इभिनिङमा मैले हेर्दाखेरि तपाईँ कस्तो देखिरहेको थियो भनेपछि रोइटर्स लगायत सबले कभर गरिरहेको छ नि, रसियनले त ओपनली आएर बोलेको छ चार गाडी पैसा लिएर भाग्नुभयो भनेर उहाँ। र उज्बेकिस्तानमा मलाई थाहा छैन फेरि, किनकि मैले अहिले हेर्न पाएको छैन।
हजुर हजुर।
ताजिकिस्तान जानुभयो, उसलाई त्यहाँ असाइलम नदिएर उहाँ ओमान गएर ओमानबाट अमेरिका जाने भन्ने मैले हिजो हेरेको थिएँ, अहिले बिहान मलाई थाहा छैन होइन। र त्यसलाई तपाईँको अफगानी जनताले पनि राम्रो रूपमा लिएको छैनन् होइन, किनकि नेपालमा पनि हेरौँ न हामीहरू, अब हुन त राजाले समर्थन गरे जस्तो देखेला, तर त्यस्तो अवस्था आउँदाखेरि राजा देश छोडेर भागेनन् नि, यहाँ त कत्लेआम हुन्छ भन्ने सोच थियो नि एउटा। त्योपछि राजाका समर्थक जुन पोलिटिसियनहरू कोही पनि भागेनन् नि, कमल थापा लगायत।
तर यही विषयलाई, अफगानिस्तानको विषयलाई जसरी शासकले चाहिँ सटक्क देशप्रतिको, जनताप्रतिको जुन एउटा सम्बोधन छ त्यो सम्बोधनलाई पनि परसारेर आफू सुटुक्क भागेको, तर नेपालमा चाहिँ जुन बेलामा आन्दोलनले राजाको जुन शासन छ त्यो राजाको शासनलाई फाल्यो र त्यस पछाडि राजाले राजनीतिक दललाई चाहिँ साँचो सुम्पिएको कुरा भनेर अहिले यतिखेर चाहिँ कतिपय अवस्थामा चाहिँ प्रशंसा पनि हुन गई खोजिरहेको छ होइन, कतिपयले गरेका पनि छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, डिबेट भइरहेछ नि त अहिले, डिबेट नेपालमा भइरहेछ नि तपाईँको। अब जस्तै कमल थापाहरू हेरौँ न त, उहाँ त उहाँहरू लास्टको गृहमन्त्रीहरू होइन, फेरि गभर्मेन्टमा आउनुभयो नि, यो पछि पनि लडेर आउनुभयो, पब्लिक इलेक्सन पनि गरे, उहाँहरू पनि त भाग्न सक्नुहुन्थ्यो जुन अवस्था आइरहेको थियो माओवादीहरू आउँदाखेरि, त्यो कम्पेयर गर्न मिल्छ।
हो।
तर एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि मैले हिजो लेखेको उसमा एउटा के छ भनेपछि अफगानिस्तानमा हुन त त्यो अहिले मिनिस्ट्रीमा दुई तिनजना साथीहरू पनि छन् हाम्रो, हामीहरूसँग पहिला चिनेका साथीहरू पनि छन् होइन, जम्मै विदेशीहरू छन् कि। अब राष्ट्रपति हेर्नुहोस् त, सुरुको रसियाले ओपनली भनिरहेको छ चार गाडी पैसा लिएर भाग्नुभयो भनेर, त्यस्ता मन्त्रीहरू पनि जम्मै तपाईँको आफ्नो पासपोर्ट र डकुमेन्ट बोकेर भाग्न तयार छन् तिनीहरू होइन।
र एउटा चिज के हुँदो रहेछ हामीले बुझ्नुपर्ने, किन नेपालमा पनि अहिले तपाईँ डिबेट आइरहेछ, म कुनै पनि एउटा उसमा जाँदैन, कुनै व्यक्तिमा पनि जाँदैन, एउटा डिबेट चाहिँ आइरहेछ नि यहाँ। किनकि हाम्रो गभर्मेन्ट यो 63 सालपछिदेखि हामीहरू हेरौँ, चाहे 12 बुँदे सम्झौतादेखि लिएर जम्मै विदेशमा भएको भन्ने कुराहरू मैले भन्नुभन्दा पनि यो डिबेटै भइरहेछ यो, र सबैले करिब प्रमाणित भएको कुरा पनि हो। र नेपालको अहिले जुन गभर्मेन्ट बने पनि तपाईँको या उत्तर दक्षिण या हामीहरू समुद्र पारी देखाउने चलन छ हरेक गभर्मेन्टको होइन। यसरी पिठीमा चढेर आउँदाखेरि र अर्काले टेको लाएर बस्दाखेरि मान्छे कस्तो आउँदो रहेछ, एउटा त्यो इक्जाम्पल हो है हामीहरूको, एउटा त्यो इक्जाम्पल हो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
कस्तो अवस्था आउन सक्छ भन्ने
किनकि यो गभर्मेन्ट भनेको तपाईँको या पोलिटिकल पार्टी भनेको पब्लिकबाट एक्सेप्टेन्स चाहिँ चाहिन्छ होइन।
भनेको नेपालको परिवेश पनि के अफगानिस्तानकै शैलीमा चाहिँ अहिले हामी अगाडि बढिरहेको हो कि त्यसले केही केही प्रतिशत चाहिँ छुन खोजिरहेको हो?
केही केही सबै हामी ठ्याक्कै त्यसलाई रेप्लिकेट यहाँ गर्न मिल्दैन, तर केही कुराहरू जस्तै विदेशीहरूको यहाँ हालीमहालीको कुराहरू हामी हेर्ने हो भने, किनकि मैले तपाईँलाई अघि भने जस्तै हरेक गभर्मेन्ट विदेशीबाटै बनेको हो भन्ने पब्लिक हरेक गभर्मेन्ट भन्दाखेरि डिबेट पनि हुन्छ र टेको लगाएको कुराहरू पनि यहाँ आउँछ होइन, एउटा कुरा त्यो। र जुन किसिमको तपाईँको सर्भिस डेलिभरीका कुराहरू गरौँ हामीहरू अहिले, सर्भिस डेलिभरी जनताको सबभन्दा ठुलो गुनासो अहिले सर्भिस डेलिभरी हो कि, सबभन्दा ठुलो गुनासो सर्भिस डेलिभरी हो। र करप्सनको जुन कुरा गर्छु, किनकि अफगानिस्तान यो गरम गरम हुनमा सबभन्दा ठुलो एउटा इस्यु चाहिँ करप्सन पनि हो। र नेपालमा पनि तपाईँ करप्सन त अहिले के छ भने चाहिँ पहिला लुकेर गर्थे र अहिले करिब करिब खुलेआम छ करप्सनहरू। तपाईँ औँला मिलेर खाने र करप्सन तपाईँले औँलामा गर्न सक्नुहुन्छ, मेजर करप्सन्सहरू औँलामा गर्न सक्नुहुन्छ, ओपन भइरहेको छ र त्यसमा केही पनि हुँदैन।
मिलेर खाने होइन
त्यसले गर्दा के छ भनेपछि पब्लिक यो के भन्छ पोलिटिकल पार्टी या गभर्मेन्टप्रति जनतामा जुन मैले हेरिरहेको छु इरिटेसन चाहिँ बढिरहेको छ होइन,
भनेको नेतृत्वले जसरी देश प्रेम देखाउनु पर्ने हो, देश प्रेमभन्दा अरू नै कुरा देखाइरहेछन् उसो भए।
एकदम स्वार्थी देखिरहेछन्, एकदम स्वार्थी देखिरहेछन्। र किनकि जुन किसिमले विदेशीका एक्टिभिटिजहरू जुन बढेका छन् नि, चाहे त्यो योभन्दा पहिला गभर्मेन्टमा राति प्लेन चढेर आएको कुराहरू होला, या राजदूतहरूसँगको यिनीहरूको एफिलिएसनहरू होला, या विदेशमा ओहोरदोहोर गर्ने कुराहरू होला, यसले तपाईँको धान्दैन कि यो अर्काको टेको लगाएको धान्दैन भन्ने इक्जाम्पल चाहिँ हामीले अफगानिस्तानबाट लिन सक्छौँ।
भनेको अहिले सत्ता परिवर्तन पनि त्यसकै केही प्रतिशतले काम गरिरहेछ।
नेपालमा त्यही भन्ने कुरा आइरहेछ नि त, कहिले उत्तर देखाउने हामीहरू, कहिले दक्षिण देखाउने, किनकि पोलिटिक्समा फेरि मलाई धेरै थाहा पनि छैन, किनकि पोलिटिक्स अलिकति थाहा हुनुपर्ने कारण, जान्नुपर्ने कारण के भनेपछि किनकि सुरक्षासँग रिलेटेड गर्छ त्यो होइन। त्यसले गर्दा के छ भनेपछि मेरो भनाइ के भनेपछि तपाईँको जुन किसिमको ब्लेमहरू आइरहेछ, जुन किसिमको यो पब्लिक डिबेटहरू भइरहेछ, त्यसले गर्दा यो बाहिरको जुन बुइ चढ्ने जुन हाम्रो चलन छ त्यसले चाहिँ तपाईँको यो स्थायित्व दिँदैन त्यसले।
तपाईँले हिजो एउटा चाहिँ लेखमा उल्लेख गर्नुभएको कुरा यहाँ हेर्ने हो भने जसरी दोहोरो परिचय बनाएर काम गर्नेहरूले देशप्रतिको इमान्दारिता देखाउन सक्दैनन्, त्यो भुल्दैनन् र त्यस्तै विषय चाहिँ यहाँ पनि प्रवेश हुन खोजिरहेको छ। यस अगाडि 2070 सालदेखि 72 सालको कुरा होला, यहाँले त्यो पनि उल्लेख गर्नुभएको छ। लालबाबु पण्डितले जुन ग्रिन कार्ड र पिआर धारी कर्मचारी, निजामती कर्मचारीहरूको जुन यो छानबिन पनि गर्न खोजेका थिए, तर त्यो त्यत्तिकै तुइयो। यस्तो अवस्था हाम्रो नेपालमा पनि बढ्न खोजिरहेछ।
होइन, मैले एप्रिसिएट, किनकि मैले भने नि तपाईँको, किनकि त्यो प्रुफ त हिजै भयो नि त, अशरफ के घानीको उसमा त प्रुफ भयो नि त। मैले मन्त्रीहरूको इक्जाम्पल दिएँ तपाईँको, जम्मै भागलाई एयरपोर्ट पुगिरहेको छन् मन्त्रीहरू पनि। नेपालको कुरा गर्ने भने तपाईँको लालबाबु पण्डितले जुन गर्नुभयो, किनकि हाम्रो यहाँ के थियो भनेपछि थाई बसोबास गरेका कर्मचारीहरू पनि थिए र बिचबिचमा कुराहरू आउँथ्यो कि आफ्नो यहाँको सम्पत्तिहरू सबै बेचेर बाहिर चाहिँ लगानी गरिरहेछन् भन्ने कुरा आउँथ्यो।
हजुर।
र इभन मलाई याद छ तपाईँको, अब त्यो नाम चाहिँ किन लिने साथीभाइको नाम होइन, फ्यामिली पुरा अमेरिकामा छ, यहाँको प्रपर्टी जम्मै बेचेका छन् र बिदा लिने इन्डियामा जाने भनेर ट्रिटमेन्टको लागि मान्छे अमेरिका पुगेर आउने कि अमेरिका पुग्ने या तपाईँको अस्ट्रेलिया पुगेर आउने, त्यस्तो दोहोरो चरित्र भयो नि यो त, किनकि उसको तपाईँको लोयल्टी हुँदैन यहाँ होइन। र यो कुरा चाहिँ फेरि के हो भनेपछि तपाईँको मेरो लेखाइको कन्टेक्स्ट के हो भने तपाईँको अफगानिस्तान र नेपाल हो कि, यसलाई चाहिँ हामीले फेरि यो युरोप अमेरिका चाहिँ रिलेट गर्न मिल्दैन, फेरि त्यहाँको चाहिँ फरक छ, त्यहाँ त तपाईँको दोहोरो तेह्रो नागरिकताको कुरा छ नि, त्यहाँ रिलेट गर्न मिल्दैन। यहाँको परिस्थितिको मैले मात्रै कुरा गरेको र अफगानिस्तानको कुरा गरेको। नेपालमा तपाईँको हाम्रो डबल स्ट्यान्डर्ड थियो कि, किनकि उनीहरूको स्थायित्व यहाँ छैन, फ्यामिली सबै बाहिर राखेको छौँ हामीहरूले, श्रीमती छोराछोरी बाहिर छन्, आफू पनि रिटायर पछि बाहिर जाने र त्यसको तयारी लागिरहेछन्। त्यस्तो तयारीमा लागेको मान्छेले तपाईँको सर्भिस डेलिभरी या तपाईँको जिम्मेवारीमा कहीँ सिरियस हुन्छ भन्नुहोस् त? कहिले पनि सिरियस हुँदैन। मैले इक्जाम्पल दिएँ तपाईँको, इन्डिया ट्रिटमेन्ट भएर गएर टिकट किनेर फेरि अमेरिका जाने, त्यो मान्छे कहिले सरकारप्रति लोयल हुन्छ, कहिले देशप्रति लोयल हुन्छ? त्यसो कहिले पनि हुँदैन भन्छु म।
भने त्यतिखेरको अवस्थामा चाहिँ केही केही सङ्ख्याहरू चाहिँ पत्ता पनि लागेको थियो, यतिजना मान्छे चाहिँ यसरी चाहिँ दोहोरो परिचय बोकेर चाहिँ काम गरिरहेको कुराहरू पनि देखा परेको थियो, तर त्यतिकै टुहियो होइन।
हो,
हुनुपर्छ चाहिँ के त अब?
होइन, यो दोहोरो जुन त्यो बेला गभर्मेन्टले त नियमै बनाएको र त्यसपछि तपाईँको कतिजना कर्मचारी त रिजाइन गरे पनि हिँडे गए, धेरै गए पनि त्यो, किनकि हामीलाई थाहा नभएको रिजन के हो भनेपछि धेरै थाहा नभएको धेरै गएका छन्, थाहा नभएको रिजन के हो भनेपछि रिजाइन गरे हिँडे, होहल्ला पनि भएन होइन। त्यसले गर्दा के छ भने अहिले पनि त्यस्तो गभर्मेन्टले त नीति नै बनाएको छ नि, त्यो नीतिलाई लागू गर्नु पऱ्यो। दोहोरो चरित्र देखाएर त मान्छे दोहोरो चरित्र तपाईँ डबल लेयरमा तपाईँ बाँच्न सक्नुहुन्न कि, दुईवटा लेयर बनाएर तपाईँ बाँच्न सक्नुहुन्न,
तर लालबाबु पण्डितको जुन योजना छ त्यो योजनामा चाहिँ पछिल्लो मन्त्रीहरू चाहिँ त्यो देखाउन सकेनन् होइन।
देखाउनुपर्छ, त्यो देखाउनुपर्छ। अहिले पनि तपाईँको अहिले पनि यो अमेरिकन ग्रिन कार्डको जब खुल्छ नि, सबै गएर तपाईँ 200 रुपियाँ तिरेर 300 रुपियाँ लिन्छ नि त्यहाँ भरिदिने, त्यहाँ लाइन किन लाग्छ भन्नुहोस् त होइन।
हो।
त्यसले गर्दा यो चाहिँ दोहोरो जुन लेयर राखेर मेरो जुन बाँच्ने ऊ छ नि, त्यसलाई चाहिँ गभर्मेन्टले प्रश्न गर्नुपर्छ भन्छु म।
अब चाहिँ यहाँले यो जुन साउथ एसियाको एउटा राष्ट्र होइन, अब हामी सार्कको पनि सदस्य, हामीले अध्यक्षता पनि ग्रहण गरिरहेका छौँ र कतिपय अवस्थामा अफगानिस्तानमा नेपाली सुरक्षाकर्मीहरू विशेष गरेर त विदेशी नियोगमा गार्डको रूपमा चाहिँ त्यहाँ सुरक्षा अधिकारीहरू जसरी काम गरिरहेका छन् होइन, भूतपूर्व सैनिकदेखि लिएर भूतपूर्व प्रहरीहरू होइन, अब त्यो दूतावासमा त लिगली रूपमा उनीहरू गएका छन् होइन, अमेरिका लगायत अन्य राष्ट्रहरूले आफ्नो सुरक्षाको लागि, नियोगको सुरक्षाको लागि त्यसरी लाने परम्परा रहेछ।
हजुर
तर अहिले चाहिँ सङ्ख्या कति हो भन्ने नै निर्कुल भएन।
छैन,
1400-1500 हो कि 14-15 हजार हो कि 18,000 हो कि के हो भन्ने कुरा नै निर्कुल हुन सकेन। यस्तो पनि हुन्छ र?
त्यही त नेपालको त्यही छ तपाईँको, किनकि अब सबै टाउकोमा आएपछि समिति गठन गर्ने, त्योपछि प्लेन चाहिँ स्ट्यान्डबाई राख्ने होइन, र त्यहाँको अवस्था के छ त्यो चाहिँ नबुझ्ने। किनकि सुरुमा 1400-1500 आयो, त्यहाँ के छ हामीले बुझ्नु पर्ने तपाईँको, एउटा त एम्बेसीको सिक्युरिटीमा छ मान्छेहरू, यो उसले लिएर गएको छ कि त्यहाँका प्राइभेट कन्ट्र्याक्टर्सहरू लिएर गएका छन्। अर्को के छ भनेपछि त्यहाँ 3-4 लेयरको मान्छे, एउटा त डेभलपमेन्ट युएन लगायतको उसमा धेरै हुनुहुन्छ होइन, त्यो त पहिलादेखि गइराख्नु भएको। अर्को के छ राजदूतावासका सिक्युरिटीहरू, अर्को के छ भने तपाईँको त्यहाँका विज्ञहरू लिएर आउँछ नि, उनीहरूको सुरक्षामा पिएसओ दिने चलन छ एउटा। र अर्को के छ भने तपाईँको यो त्यहाँ सुप्रिमले क्याफेटेरियाको धेरै जस्तो क्याफेटेरियाको ठेक्का उसले लिएको छ, युएन लगायतको नेटो लगायतका जति पनि छन् नि, सुप्रिम भन्ने छ त्यो, त्यसमा पनि धेरै नेपालीहरू छन् सुप्रिममा होइन, धेरै छन् नेपालीहरू।
हजुर,
र अर्को केमा छ भनेपछि त्यहाँ पिएक्सहरू खोलेको छन्, पसलहरू खोल्छ नि त, पसल भनेको त्यो नेटोको क्याम्पहरूभित्र लगायतका ठाउँहरूमा पसल खोलेका हुन्छन् होइन। त्यहाँ पनि तपाईँ गयो भने अचम्मै लाग्थ्यो, सबै नेपालीहरू छन् त्यसमा पनि, त्यो हाम्रो यहाँ सङ्ख्यै छैन होला। र अर्को के छ भनेपछि तपाईँको यो विदेशीका सपोर्टमा जुन यो जस्तै फिलिपिनोहरू यिनीहरू जान्थ्यो नि मेन्टेनेन्स लगायत सपोर्टमा, त्यहाँ क्याम्पमा जाँदाखेरि म त छक्क परेँ, फिलिपिनो क्याम्पमा जाँदा त्यहाँ टन्नै नेपालीहरू छन् त्यहाँ पनि होइन। त्यसले गर्दा के छ, कति नेपाली थरी थरीका छन्, यी त कन्ट्र्याक्टर कम्पनी या ठेकेदारहरू लिएर गएका भए कति फेरि आफ्नो उसमा गएका छन्, त्यहाँ आफ्नो खुसीमा धेरै गएका छन्।
आफू खुसी पनि गएका छन्।
र मलाई के लाग्छ भने तपाईँको 14 यो 18,000सम्म अहिले सङ्ख्या कति पुगिरहेको छ, मलाई चाहिँ 20,000भन्दा बढी हुनुपर्छ र काबुल मात्रै होइन काबुल बाहिर पनि हुनुपर्छ।
हजुर, भनेको यो द्वन्द्वग्रस्त मुलुकमा चाहिँ यसरी चाहिँ श्रमिक पठाउने अथवा काम गर्न पठाउने जुन नियम छ त्यो नियमलाई त पुनरावलोकन पो गर्नुपर्ने खाँचो देखियो होइन उसो भए?
होइन, गर्नुपर्छ, यो पुनरावलोकन गर्नुपर्छ। किनकि तपाईँ के हुन्छ भनेपछि साटसुट आखिरमा चाहिँ यस्तो अवस्था आएपछि हिजो प्लेनबाट 3जना मान्छे झरेको तपाईँ देख्नु भएन भन्नुहोस् त, कस्तो दर्दनाक अवस्था त्यहाँ हो, त्यस्तो अहिले भागा भाग अवस्था छ कि त्यहाँ।
त्यो बस पार्क हो कि रनवे हो कि भन्ने नै छुट्याउन सकिएन।
त्यसले गर्दा यस्तो ठाउँमा मान्छे पठाउँदाखेरि भोलि दिन अप्ठ्यारो परेपछि कसरी लिएर आउने, यदि त्यो कन्टिन्जेन्सी प्लान हामीले बनाउँदैन भनेपछि यस्तो ठाउँमा मान्छे पठाउनु बेकार हो,
भनेको अहिलेको सरकारले जुन तदारुकता देखाएको छ, समिति गठनदेखि लिएर सम्पर्क गर्ने सम्मको काम गरिरहेछ भने खास यो काम गराइ चाहिँ चित्तबुद्धो छ?
चित्त बुझ्दो छैन यो। किनकि अहिले के छ भने तपाईँको जति पनि त्यहाँ काबुल एयरपोर्टमा यो प्राइभेट एयरलाइन्सहरूलाई रोकेर त्यो मिलिट्री एयरलाइन्स यो एयरक्राफ्टहरूलाई मात्रै अलाउ गरेको छ उनीहरूले होइन। त्यसले गर्दा के छ भने चाहिँ सकेसम्म सरकारले यस्ता कन्ट्र्याक्टर्सहरू जुन छ नि, कति मान्छे त अहिले आइ पनि रहेको छन् नि, ती देशकालाई रिक्वेस्ट गर्यो भने उनीहरूले चाहिँ इभ्याकुएसन गर्छ र गरि पनि रहेछ जस्तो लाग्छ मलाई।
हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, उहाँ हुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।